सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
उजाड स्थानमा येशूको परीक्षा। बप्तिस्मा लिएपछि येशू पवित्र आत्माले भरिपूर्ण हुनुभयो। पवित्र आत्माको भरिपूरी चाहिँ येशूको निम्ति शैतानको परीक्षा सामना गर्न क्षमताको ठूलो अभिषेक थियो। येशूले 40 दिनसम्म केही पनि नखानु भएको कुरालाई लुकाले उल्लेख गरेका छन्। त्यसैले 40 दिनपछि येशू भोकाउनुभयो। यही भोकको कुरालाई आधार बनाएर दियाबलसले येशूको परीक्षा गरेको थियो। जब हामी कमजोर हुन्छौँ तब शैतानले हामीलाई परीक्षा गर्ने मौका पाउँछ। त्यसको परीक्षामाथि विजय पाउने एउटै मात्र उपाय हो, हामी पवित्र आत्माको भरिपूरीमा जिउनुपर्छ। येशूलाई 3 किसिमका परीक्षाहरू आएका थिए। खानासँग सम्बन्धित शरीरको अभिलाषा, सहरको रमझम, आँखाको अभिलाषा अनि मन्दिरको टुप्पाबाट हामफाल्ने शक्ति प्रदर्शन, जीवनको सेखी। यस्तो परीक्षामा आज हामी प्रत्येक मानिस पर्ने गरेका छौँ। येशू प्रभुले वचनको तरवार प्रयोग गरी शैतानको परीक्षामाथि विजय पाउनुभयो। उहाँले हरेक परीक्षाको सामना गर्दा पिताको वचनको दाबी गर्दै लेखिएको छ भन्नुभयो। प्रभु येशू ख्रीष्ट पवित्र आत्माको शक्तिले भरिपूर भई सबै परीक्षाहरूको सामना गर्न सक्षम हुनुभयो। त्यसै गरी उहाँ पवित्र आत्माको शक्तिले भरिपूर्ण भई गालिलमा फर्कनुभयो र उहाँको कृति वरिपरिका सबै ठाउँहरूमा फैलियो। सभाघरमा समेत उहाँको प्रशंसा भयो। येशूले प्राप्त गर्नुभएको विजयले आज हामी उहाँलाई पछ्याउने प्रत्येकको जीवनमा ठुलो अर्थ राख्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद।